नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बारेमा आयो भर्खरै यस्तो दुखद खबर। फागुन 21 को निर्वाचनमा भाग लिन नेकपा सहित 12 दल दर्ता, 12औं नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। विशेष महाधिवेशन त हुन्छ हुन्न फर्मुला मन्सुर। चुनाव प्रचारमा चुनाव चिन्ह अंकित कपडा प्रयोग गर्न नपाइने शङ्कर पोखरेलको आरोप। अहिलेको सरकार चुनाव गराउन बनेकै होइन। नेकपाको प्रदेश स्तरीय एकता सन्देश सभा कहाँ र कहिले? सडक उपभोग दुरुस्त सञ्चालन र सङ्कलन सुरु। प्रधानमन्त्री कार्की विरुद्ध पर्यो अदालतमा मुद्दा। नहुने चुनावको पैरवी गरेर एमाले समय खेर फाल्दैन शङ्कर पोखरेल। संसद पुनर्स्थापनाबारे काङ्ग्रेस र एमाले गरे सभामुखसँग छलफल। नहुने चुनावको पैरवी एमाले नगर्ने जिक्र। रासपा छोड्ने जोखिमपूर्ण निर्णय लिने सन्तोषले के भने त? सिंहदरबार जलाउने कार्यमा हालका प्रधानमन्त्री र गृहमन्त्री संलग्न रहेको परसाईको आरोप। नेकपा एकता सन्देश सभा देशभरि गर्ने। चुनावको वातावरण बनाउन नागरिक समाजका अगुवासँग प्रधानमन्त्री कार्कीको छलफल। सञ्चार संस्थाको सबलीकरण नीति अनुसार राससको विकासमा पनि सहयोग गर्छौं मुख्यमन्त्री शाह। दलितमाथि भेदभाव गर्नेहरूलाई आजीवन कारावासको व्यवस्था गर्नुपर्ने जिक्र। आफ्न थालेका 2 हप्तामा पनि सेवा गराइले पाएनन् लाइसेन्स। विदेश जानेहरू मर्कामा कानुन नबनेकामा आक्रोश। संसदले दिए विद्रोहको चेतावनी। सर्वोच्च अदालतमा आजदेखि पूर्णरूपमा सञ्चालन। जेनजीलाई मन्त्री पुनले भने सबै माग पूरा गर्ने हो भने आफै चुनाव लड्ने सरकार बनाएर। मृत्युदण्डको सजाय दिइने सम्भावनाका बीच शेख हसिना भन्छन् भगवानले जीवन दिए। 13 मङ्सिरमा विवाह गर्दै सुनिता दुलाल को हुन् त बेहुला? पूर्व बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले मृत्युदण्डको सजाय। सन्तोष परियार र सुमना श्रेष्ठले मात्रै त्यागेका होइनन् राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। ककसले त्यागे त दिल्ली विस्फोट नेपालमा किनेको मोबाइलमा के छ कनेक्सन? सुशीला र ओम प्रकाश प्रति प्रसाईको आक्रोश। आइजिपीको हिम्मत भए पक्राउ गरेर देखाऊ। प्रतिनिधि सभा पुनर्स्थापना बारे सभामुखसँग काङ्ग्रेस र एमाले गरे छलफल। 2 खर्ब लाग्ने दुधकोशी जलविद्युत वित्तीय व्यवस्थापन तत्काल टुङ्गो लगाउन मन्त्री घिसिङले गरे एफडीसँग आग्रह। काङ्ग्रेसले सभामुखलाई भन्यो प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर हामी अदालतमा जाँदैनौँ। कुलमान घिसिङ संरक्षकत्वमा उनेपाले गठन गर्यो वार्ता र चुनावी घोषणापत्र लेखन समिति। नवलपरासीमा कार दुर्घटना, बुबाको मृत्यु, छोरा घाइते। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। बंगलादेशको एक विशेष अदालतले अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिनालाई सन् 2024 को जुलाई अगस्त विद्यार्थी विद्रोहको क्रममा मानवता विरुद्ध अपराध गरेको ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको छ। अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण र एक IT एकले सोमबार दिउँसो सुनाएको ऐतिहासिक फैसलामा हसिना सहित 3 जना शीर्ष राजनीतिक तथा सुरक्षा नेतृत्वलाई दोषी ठहर गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। ढाका ट्रिब्युनका अनुसार न्यायाधिकरणले हसिनालाई मानवता विरुद्ध अपराधको 5वटै अभियोगमा दोषी ठहर गर्दै उनको आदेश उक्साहट र नियन्त्रण असफलताले देशव्यापी हिंसा चर्किएको निष्कर्ष निकालेको छ। अदालतले हसिना, पूर्व प्रहरी प्रमुख चौधरी अब्दुल्ला अल मालुम र पूर्व गृहमन्त्री अब्दुल्ला माजन खान कमालले विद्यार्थी आन्दोलनमा दमनका लागि अत्याचारको योजना बनाएको र सक्षम पारेको ठहर गरेको छ। 78 वर्षीय शेख हसिना हाल भारतको निर्वासनमा रहेकी छिन्। उनको अनुपस्थितिमै मुद्दा चलाइएको थियो। अब्दुल अजमान पनि भारतमै रहेको विश्वास गरिन्छ। उनीहरू दुवैजना फरार अभियुक्त घोषित गरिएकाले मुद्दा अनुपस्थितिमै अगाडि बढाइएको थियो। अदालतलाई उद्धृत गर्दै अल जजिराले भन्यो, अभियुक्त शेख हसिनाले आफ्ना उक्साहटमा आदेशहरू मार्फत मानवता विरुद्ध अपराध गर्नुभयो, त्यसकारणले उहाँलाई मृत्युदण्ड दिएको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते हुने निर्वाचन संवैधानिक रिक्तता टार्नका लागि अपरिहार्य राष्ट्रिय दायित्व भएको बताएका छन्। प्रधानमन्त्री कार्कीले नागरिक समाजका नेताहरूलाई सम्बोधन गर्दै यहाँ आज केवल वर्तमान सरकारको राजनीतिक निर्णय वा इच्छा नभएको स्पष्ट पारिन्। सधैँ उनले निर्वाचनको साथै सफलताले मुलुकको लोकतान्त्रिक भविष्य र संवैधानिक यात्रा निर्भर रहेको बताइन्। यदि निर्वाचन सफल भए मुलुक राजनीतिक अन्यल र संवैधानिक संकटमा धकेलिने प्रधानमन्त्री कार्कीको भनाइरहेको थियो।
उनले केही पक्ष सिर्जना गरेको अन्यललाई चिर्दै नागरिक समाजले निर्वाचनको वैधानिकताको आधारमा स्थापित गर्न र लोकतन्त्रलाई सही मार्गमा फर्काउन दृढतापूर्वक सरकारलाई साथमा उभिन अनुरोध गरेका छन्। नागरिक समाज नेताहरू रूपमा तपाईले सरकार तथा दलहरूबीच विश्वासको वातावरण बनाउन र आम जनतालाई निर्वाचनमा सहभागी हुन प्रेरित गर्नका लागि तेस्रो शक्तिका रूपमा सक्रिय र निर्णायक भूमिका खेल्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ, उनले बताएका छन्। निर्वाचनको विश्वसनीयताका लागि प्रमुख दलहरूलाई यही मङ्सिर 10 गतेभित्र निर्वाचन आयोगमा अनिवार्य दर्ता गराउनु आफूहरूको पहिलो र अनिवार्य शर्त भएको उल्लेख गर्दै उनले यो समसामयिक निर्वाचन सुनिश्चितताको प्रमुख सूचक भएको बताएका छन्। सरकार ट्याक टु ट्याक संवाद मार्फत विभिन्न दलहरूसँग विश्वासको वातावरण बनाउने काम गरिरहेको छ, तर नागरिक समाजले आफ्नो प्रभाव प्रयोग गरी सबै दलहरूलाई प्रक्रियामा फर्काउन सहयोगका निम्ति अपील गर्दछु, प्रधानमन्त्री कार्कीले भनेका छन्। राजनीतिक जोखिम व्यवस्थापनसँगै सरकार प्रशासनिक तयारीमा पनि दृढ रहेको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगको कार्यक्षमता बढाउन निर्वाचन आयोगको नेतृत्वसँग निरन्तर संवादमा रहेको जानकारी गराएका छन्। उनले भनिन्, हाम्रो प्राथमिकता सुरक्षा र सुशासन हो। त्यसै क्रममा निर्वाचनलाई कम खर्चिलो र मिथ्यावती बनाउन विगतको भद्दा र अनावश्यक कर्मचारी भर्ना सम्बन्धी बदनामी रोक्न कडाइका साथ निगरानी गरिने बताएका छन्। जेनजी आन्दोलनलाई केवल कानून व्यवस्थाको विषयमा मात्र नमानेर यो व्यवस्थाप्रतिको गहिरो राजनीतिक असन्तुष्टिको अभिव्यक्ति भएको बताउँदै उनले यसको कारणले कतिपय युवा नयाँ व्यवस्थाको भाष्यतर्फ आकर्षित भइरहेको जोखिम देखेको उल्लेख गरेका छन्। त्यस्तै मध्य प्रदेश सभामुख रामचन्द्र मण्डलले महाअभियोग छल्न प्रतिशोधमा 5 जना प्रदेश सभा सदस्यलाई गरेको निलम्बनलाई सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गर्दै कामकाज रोक नलगाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका मध्य प्रदेश सभाका 5 सदस्यलाई पदमुक्त गरे विरुद्धको रिट निवेदनको पेशीमा सोमबार न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले सुनवाई गर्दै कारवाही किन गरेको भन्दै कारण देखाउन अल्पकालीन आदेश जारी गरेको छ। सो आदेशमा कारवाही गरिएको प्रदेशसभा सदस्यलाई काम गर्नमा रोक नलगाउन पनि भनिएको छ। प्रदेशसभा सदस्य सञ्जय कुमार यादवका अनुसार सम्मानित सर्वोच्च अदालतमा सभामुख रामचन्द्र मण्डल विरुद्ध दायर गरेको रिटमा आदेश भएको बताएका छन्। उनले कारवाही गरिएको भनिएका 5 प्रदेशसभा सदस्यहरूलाई काम गर्न कुनै रोक नलगाउने अदालतले भने र किन कारवाही गरिएको भनी कारण देखाउ आदेश सभामुख तथा प्रदेश कार्यालयले आदेश गरेको छ। यो आदेशसँगै कारवाही भएका 5 जना सांसदको पद पुनर्बहाली भएको छ। मध्य प्रदेश सभा सचिवालयले लगातार बैठकमा अनुपस्थित भएका भन्दै 5 जना प्रदेशसभा सदस्यलाई पदमुक्त गरेको थियो। त्यसको विरुद्धमा यादव सहित 5 जनाले सर्वोच्चमा रिट निवेदन दिएका थिए। निवेदकले मध्य प्रदेश सभाको सचिवालय, मध्य प्रदेश सचिव र मध्य प्रदेश सभाका सभामुखलाई प्रतिवादी बनाएर रिट निवेदन दर्ता गराएका थिए। त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाईले मंसिर 7 गतेको आन्दोलन सम्पूर्ण नेपालीहरूको लागि भएको र व्यक्तिगत कुनै स्वार्थ नभएको बताएका छन्। सोमबार पत्रकार सम्मेलनको आयोजना गर्दै उनले आन्दोलनको क्रममा पूर्व पश्चिम राजमार्ग केन्द्रित हुने जानकारी दिए। तत्काल पार्टी खोल्ने तयारीमा आफू नरहेको बताएका छन्। आफूलाई पार्टी खोल्ने, प्रधानमन्त्री र मन्त्री बन्ने कुनै रहर नरहेको भन्दै व्यवस्था परिवर्तन भए आफूलाई पुग्ने बताएका छन्। आज आगोको भुग्रोमा देश खसेको भन्दै उनले यहाँबाट देशलाई निकाल्न आवश्यकता रहेको धारणा राखे। उनले भने, मलाई कुनै स्वार्थ छैन, मैले कुनै पार्टी खोलेको छैन, खोल्नै परेपछि सोचौँला। पार्टी खोल्ने कुनै रहर पनि छैन, पार्टी खोल्ने, प्रधानमन्त्री र मन्त्री हुने कुनै रहर छैन। व्यवस्था परिवर्तन भए पुग्छ, मैले सबै कुरा त्यागेको छु। हिजो दलहरूले चलाउँदा देश तालामा थिए, आज आगोको भुग्रोमा खसेको छ, त्यहाँबाट निकाल्न देशलाई म चाहन्छु, उनले बताए। उनले गरिबी भगाउने भनेको गरिबहरूलाई नै लखेट्ने होइन भन्दै काठमाडौँ नगर प्रहरीले भने गरिबहरूलाई लखेट्ने काम गरेको बताए। गरिबी भगाउने हो, गरिबहरूलाई नै लखेट्ने होइन, किनकि गरिब भूमिहीन र काठमाडौँमा गरी खान्छु भनेर आएका जति मान्छे छन् तिनीहरूको साथमा दुर्गा परसाई छ, तिनीहरूलाई कोही पनि हुन दिँदैन। काठमाडौँ नगर प्रहरीले गर्दा काठमाडौँका दोकानहरूमा बोनी हुन छाडेको पनि प्रत्येक व्यापारीहरू डिप्रेसनमा गएको उनले बताएका छन्। त्यस्तै चुनावको वातावरण बनाउन प्रधानमन्त्री सुशीला कार्कीले नागरिक समाजको साथ खोजेकी छन्। आइतबार नागरिक समाजका नेताहरू छलफल गरेकी छन्, जसलाई सम्बोधन गर्दै उनले आगामी फागुन 21 गतेका लागि तय भएको चुनाव अपरिहार्य राष्ट्रिय दायित्व भएको बताएकी छन्। फागुन 21 को निर्वाचनमा केवल वर्तमान सरकारको राजनीतिक निर्णय वा इच्छा होइन, यो संवैधानिक रिक्तता टार्नका लागि अपरिहार्य राष्ट्रिय दायित्व उनले भनेकी छन्। यही मर्म अनुसार नागरिक समाजले समेत सहयोग गर्नुपर्ने उनले आग्रह गरेकी छन्। प्रधानमन्त्री कार्कीले भनेकी छन्, केही पक्षले सिर्जना गरेको अन्यलतालाई चिर्दै नागरिक समाजले निर्वाचनको वैधानिकता आधार स्थापित गर्न र लोकतन्त्रलाई सोही मार्गमा फर्क्याउन दृढतापूर्वक सरकारको साथमा उभिन अनुरोध गर्दछु। निर्वाचनको सुनिश्चितताका लागि मंसिर 10 को डेडलाइन समेत प्रधानमन्त्री कार्कीको स्मरण गरेका छन्। प्रतिनिधि सभा सदस्यको चुनाव लड्ने राजनीतिक दलले मंसिर 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिसक्नुपर्ने समय सीमा रहेको छ। संवैधानिक अडान पछि आउने पहिलो कार्यगत चुनौती अन्तर्गत प्रमुख दलहरूको सहभागिता भएको प्रधानमन्त्री कार्कीको भनाइ रहेको छ। निर्वाचनको विश्वसनीयताका लागि प्रमुख दलहरूलाई मंसिर 10 गतेभित्र निर्वाचन आयोगमा अनिवार्य दल दर्ता गराउन हाम्रो पहिलो र अनिवार्य शर्त हो, प्रधानमन्त्री कार्कीले भनेका छन्। यो समयसीमा निर्वाचन सुनिश्चितताको प्रमुख भएको बताएका छन्। सरकार ट्र्याक टु संवाद मार्फत विभिन्न दलहरूसँग विश्वासको वातावरण बनाउने काममा लागिरहेको उल्लेख गर्दै उनले यसमा साथ खोजेका छन्। नागरिक समाजले आफ्नो प्रभाव प्रयोग गरी सबै दलहरूलाई प्रक्रियामा फर्काउन सहयोगको लागि अपिल गर्दछु उनले भनेका छन्। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले गाउँ फर्कन जेनजी युवाहरूलाई आग्रह गरेका छन्। सोमबार सिंहदरबार स्थित मन्त्रालयमा जेनजी 20 ले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको छ। कतिपय मागहरू पूरा गर्न नसक्ने किसिमको रहेको भन्दै अब आगामी निर्वाचनबाट युवा जिताएर ल्याउन र आफ्नो सरकारबाट सबै मागहरू पूरा गर्न आग्रह गरेका छन्। आफै निर्वाचनमा भाग लिएर जितेर आई मागहरू पूरा गर्न उनले आग्रह गरेका छन्। अब यो तिमीहरूको सबै माग पूरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने, त्यसपछि कुरा आफैले गर्ने, यो भन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तिर्साएर बस्ने होइन उनले भने। त्यस्तो किसिमको माग मन्त्रालय आउँदैन, मन्त्रीहरूलाई माग राख्ने होइन, आफ्नै गाउँ गाउँमा जाने हो। तिमीहरूको माग मात्रै पूरा गरेर हुन्छ, मेरो पनि त माग पूरा गर्नुपर्नेछ उनले बताएका छन्। मन्त्रालय आउँदै मन्त्रीले ज्ञापन पत्र बुझाएर माग पूरा नहुने भन्दै आफै गाउँ फर्केर निर्वाचनमा भाग लिएर चुनाव जितेर आएर आफै सरकार बनाएर माग पूरा गर्न आग्रह गरेका छन्। अब जेनजीका भाइ बहिनीलाई काठमाडौँ बस्न छाडेर सबै गाउँ गाउँमा जाने युवा नेताहरू ल्याउने र यस्ता किसिमका मागहरू पूरा गर्ने केही मागहरू विचार गर्न सकिन्छ, सबै माग पूरा गर्न सकिँदैन उनले बताएका छन्। जेनजी 20 ले 16 वर्षको एसई पास गरी सीटीईभीटीमा पढेर विदेशमा काम गरी जीविका चलाउन तथा देश विकासमा योगदान गर्न चाहने विद्यार्थी र देशको भविष्यसँग जोडिएको प्राविधिक शिक्षाका निम्ति निम्न समस्याहरूको समाधान एक हप्ताभित्र गर्न अल्टिमेटम दिएको छ। विभिन्न मागहरू समयमा पूरा नगरे त्यसपछिको अवस्थाको जिम्मेवारी सीटीआईभीटीको हुने बताएको छ। यसै वर्ष सीटीआईभीटीआईको छनौट प्रक्रिया पूरा गरी स्टाफ नर्स पढ्न चाहने 10,000 विद्यार्थीले स्टाफ नर्स पढ्ने व्यवस्था गर्न माग गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले देशव्यापी एकता सन्देश सभा सञ्चालन गर्न कार्यक्रम सार्वजनिक गरिएको छ। केन्द्रीय कार्यालयबाट सोमबार जारी गरिएको प्रेस नोटमा मंसिर महिनाभर विभिन्न प्रदेश, जिल्ला र स्थानीय तह तथा आयोजना गरिने उल्लेख गरिएको छ। पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले संयुक्त रूपमा जारी गरेको प्रेस नोट अनुसार प्रदेश स्तरीय एकता सन्देश सभाहरू मंसिर 12 गतेदेखि 23 गतेसम्म देशको विभिन्न स्थानमा सञ्चालन हुनेछन्। सुदूरपश्चिमबाट सुरु हुने यी कार्यक्रम क्रमशः लुम्बिनी, गण्डकी, कोशी उपत्यका, विशेष कर्णाली, संघीय संरचना, संयमन प्रदेश, मधेस र बागमती प्रदेशमा आयोजना हुने बताइएको छ। यस्तै विदेशमा रहेका पार्टी संरचनाका लागि मंसिर 21 गते साँझ 6 बजे भर्चुअल एकता सभा सञ्चालन गर्ने कार्यक्रम समेत तय गरिएको छ। पार्टीले मंसिर 26 गते प्रदेश कार्यालयको संयमन देशका सबै जिल्लाको एकता सन्देश सभा सञ्चालन गर्ने जनाएको छ। साथै मंसिर 29 गते देशभरका सम्पूर्ण स्थानीय तहमा एकसाथ एकता सन्देश सभा गर्ने निर्णय भएको प्रेस नोटमा उल्लेख गरिएको छ। सबै तहका सभाहरूको आयोजना तथा व्यवस्थापन सम्बन्धी जिल्ला, प्रदेश र स्थानीय तहका कार्यालयले गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गराएको छ। 2079 सालको निर्वाचन अघि मात्रै गठन भएको रासपाले यति बेला प्रतिनिधि सभामा 20 सिट जितेर चौथो ठूलो दल बनेको थियो। उता बंगलादेशमा निवर्तमान प्रधानमन्त्री शेख हसिनामाथिको मानवता विरुद्धको अपराध सम्बन्धी मुद्दाको फैसला सोमबार आउँदैछ। फैसला अघि हसिनाले आफ्ना समर्थकहरूलाई सन्देश पठाएर आफ्नो पार्टी अवामी लीग नष्ट गर्नु सजिलो नभएको बताइन्। यो माटो र जनताबाट पालित पोषित पार्टी भएको र अवैध रूपमा शक्ति हत्याउने व्यक्तिको लहरमा भङ्ग नहुने उनको भनाइ छ। यसैबीच शेख हसिनाका छोरा सजीब वाजेदले आमालाई दोषी ठहर गरिने बताएका छन्, तर यस अवस्थामा देशमा स्थिरता नहुने उनको भनाइ छ। हसिनाले यसै सन्देशमा आफूमाथि लगाइएका सबै आरोपहरू झुटो भएको दावी गर्दै बंगलादेशको अन्तरिम सरकार र नोबेल विजेता मोहम्मद युनुसले अवैध र असंवैधानिक रूपमा सत्ता कब्जा गरेको बताइन्। हसिना आफ्नो समर्थकहरूलाई पठाएको अडियो सन्देशमा भनिन्, उनीहरू अवामी लीगलाई राजनीतिमा संलग्न हुन दिन चाहँदैनन्। उनीहरू आगामी अवामी लीगलाई प्रतिबन्धको घोषणा गर्छन्। अवामी लीगलाई चुनाव लड्न नदिने चाहना राख्छन्। नेता र कार्यकर्तामाथि दमन गरेर पार्टीलाई नष्ट गर्न चाहन्छन्, तर त्यो सजिलो छैन। अवामी लीग माटो र जनताबाट पालित पोषित पार्टी हो। यो कुनै अवैध शक्ति हासिल गर्ने व्यक्तिको लहरमा भङ्ग हुँदैन। हामीले लाखौं शहीदहरूको रगतको मूल्यको स्वतन्त्रता प्राप्त गरेका हौं, तैपनि उनीहरूले मेरो विरुद्धमा मुद्दा दर्ता गरेका छन्। तपाईहरूलाई थाहा छ, मेरो विरुद्ध लगाइएका सबै आरोपहरू झुटा हुन्, उनले थपेकी छन्। गत वर्ष बंगलादेशमा भएको विद्यार्थी आन्दोलनले हसिनाको सरकारलाई ढालेर उनलाई भारत निर्वासनमा जान बाध्य तुल्याएको थियो। त्यसबारे बोल्दै हसिनाले आफ्नो सरकारले विद्यार्थीहरूका सबै माग स्वीकार गरेको दावी गरेका छन्। माग स्वीकार गरिसकेपछि अचानक 9 बुँदे माग सुनियो, हामीले त्यसमाथि विचार गर्ने बतायौं। त्यसपछि एक बुँदे माग आयो, त्यसले के देखाउँछ? देशमा अराजकता ल्याउने प्रयास, सामाजिक आर्थिक विकास नष्ट गर्ने खेल, देशलाई विनाशतर्फ धकेल्ने प्रक्रिया उनले भनिन्। हत्याको मुद्दा अवामी लीगमाथि लगाएर पनि खासमा हत्या मोहम्मद युनुस र उनको समूहले गरेको उनले आरोप लगाएका छन्। हसिनाको पतनपछि प्रदर्शनकारीले राष्ट्रपति भवन गणभवनमा छिरेर लुटपाट गरेको दृश्यहरू सामाजिक सञ्जालमा भाइरल बनेका थिए। त्यसबारे बोल्दै उनले आफ्नो सम्पत्ति लुटिएको र जलाइएको तथा उपद्रव र आतंकवाद क्रान्ति नहुने बताएकी छन्। त्यस्तै बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो विरुद्धमा फैसलाप्रति आपत्ति जनाएका छन्। फैसला लगाते प्रतिक्रिया दिँदै उनले लोकतान्त्रिक जनादेश नभएको अनिर्वाचित सरकारद्वारा स्थापित र अध्यक्षता गरिएको धाँधलीपूर्ण न्यायाधिकरणले गरेको निर्णय भनेकी छन्। मानवता विरुद्धको अपराध मुद्दामा मृत्युदण्डको सजाय सुनाएपछि भारत निर्वासनमा रहेका हसिनाले फैसलालाई पक्षपाती राजनीतिक रूपमा प्रेरित र लोकतान्त्रिक जनादेश बिनाको धाँधली।